झन् रमाइलो भयो। खाना पकाएर घर चामल सिधेर आएको, झन् पक्की पक्की पेट चाहिँ भर्न पर्ने रहेछ। हल्का रमाइलो।
पानी थोरै हुन्छ क्या हो। लाफिङ भन्ने खालकै जस्तो भयो। हामी त पहिला पहिला खाँदै बनाएर खाएको। त्यो पानी तार्नुपर्छ। यत्रो धेरै हुन्छ क्या। यत्रो यत्रो।
धनियाँ त बाटो तलको सिलसिला क्या।
कतिपट्टि खै त्यहाँ बाटो त त्यो अलिक तल झरेर काल्ला मुनि झरेर उ त्यो सर्पहरू हुन्छ हेर्दै गरे। धनियाँको पातहरू खोजेर ल्याउँछु।
हजुर।
थोरै धेरै बस्यो बस्यो। पानी थोरै हुन्छ क्या हो।
त्यति त झरेर मैले
त्यति
यसो झोल हाल्दैन, झोल हाल्ने
अनि हाल्नुपर्छ होइन, हाल्नु नि त नि,
कोही कोही त हाल्नु पऱ्यो त,
हाल्ने हाल्ने।
ठिक्क हाल्ने, धेरै नहाल्ने। ग्रेभी अनुसार बनाउने कि ग्रेभी बन्दा बनाउने, बन्दाको पाला। आज हामी बन्दाको खोक्री र गुन्द्रुकको दह भराइ दह भराइ रहेछ, मजेदार बनाएर फ्रेस फ्रेस बनाएर नुहामा खानुपर्छ। होइन,
चलाउनु छोडिदियो, यो गर्नु अहिले यस भिडियोमा आउँछ कि आउँछ, भिडियोमा नगरौँ अहिले काटेर हाल्नु।
म अहिले ए खुर्सानीहरू हाल्ने कि नहाल्ने?
हरियो खुर्सानी, हरियो खुर्सानी हाल्यो भने मिठो हुन्छ कि, हरियो खुर्सानीको स्वादै अर्कै हुन्छ होइन त।
त्यो कालो खुर्सानी हाल्ने हो।
एकैचोटि लास्टमा गयो भने नि
धेरै मस्त ठुलो भयो क्या,
ठिक छ, कुनै पनि ठुलो सानो
अझै हाल्ने हो।
हालिदिनु, सुक्खो सुक्खो हुन्छ।
त्यो अलिक अर्कै खालको छ हौ, विशालले बनाएको खालको। यसमा त आफैले बनाउनु
त्यो हातले बनाएको र यो त मेसिनले काटेको छुट्टै हुन्छ त।
जे गरे काम कसरी गर्ने हो, खाने, लाउने, घुम्ने।
यो चाहिँ ठुलै खालको चाहिँ लाफिङ भन्ने खालकै जस्तो भयो। यस हामी त पहिला पहिला हातले बनाएर खाएको, यसो चाहिँ अब रेडिमेड खानुपर्छ। ए धेरै के हो नपाके जस्तो नि, धेरै लेदो भयो जस्तो भयो होइन।
पाके पाकिसक्यो। दामी हो। भोलि डल्लो हुन्छ धेरै मिलेन, माथि भन्दा पनि साइडमा हाल्यो भने थियो। ठिक छ, ठिक छ, तर सबमा पर्छ यसरी।
लगाइदिनु मजाले।
त्यहाँ।
ल
धनियाँ हो यो, धनियाँ त यो काँडा धनियाँ त
धन्यवाद।
दाइ खानपान भयो
छैन नि।
दिदी? आलुको भुजिया के हो?
यस सर।
हो।
आलु यो
ठिक छ ठिक छ, खानुपर्छ खानुपर्छ दाइ, कहिले काहीँ
आलु
खै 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 कहाँ?
सबै
चारतिर हाल्नु।
आफै भर्खरै भएको दिदी।
होइन, यो हो क्या
यहाँ बसेर ल।
स्पेसल डिस भन्थ्यो।
ए भनेपछि यस्तो सिस्टममा मलाई झन् रमाइलो भयो। खाना पराएर घरमा चामल सिधेर आएको, झन् पक्की जहाँ पाए पेट चाहिँ भर्न पर्ने रहेछ। हल्का रमाइलो
खुर्सानी हालिदिन्छु ल। ए मसला
भयो भयो। त्यतातिर
खै तपाईँले हाले फेरि
हालेको धेरै हुन्छ मलाई नि, हुन्छ
म त बाँदरहरूलाई नेउर मिल्छ
एउटा सिँगै खाएर हुन्छ अरू बेला।
ल। कालो खुर्सानी हालेको
चलाउँछ कि मार्दिन भन्छ। हुन त अब खोर्ला त पस्दैन। त्यो आएर काँचीमा पल्छ, त्यहाँ बसिरहँदो रहेछ कि। अनि चर्को हावा खानुको त्यो छेउ चाहिँ बस्छ, टाउको ढ्याक्क।
मसला चाहिँ खा, मसला छ। म त हातै खान्छु। हातमा हात जग्गामा।
मेरो चलाक हुन्छ नि,
त्यसले त टाउको चबाएर त्यो रस निक्लेपछि मासु नखाँदो रहेछ।
यत्रो ठुल्ठुलो सर्प त काटेर बिचको भाग निकालेर जोडिदिन्छ त्यो सर्पले। त्यो न्याउरो मिसो त्यस्तो जात हो।
त्यो टाउको त्यो गिदी खाएपछि मासै नखाँदो रहेछ, त्यो गिदी मात्रै खाने रहेछ।
गिदी मात्रै खाने रहेछ क्या, अनि जोडेर हिँडिदिने रहेछ।
टाउको त यत्रो, टाउको त यत्रो बनिदियो।
म त सर्प फेरि डराएर रुखमा चढ्दो रहेछ, न्याउरो मिसो झम्टेर जान्छ भने म त एकचोटि हेर्दा दङ्ग परेँ।
जो खान्छ।
पुग्छ।
टाउको झ्याप्पै चबाउने, चुस्ने, छोडिदिने, टाउको यत्रो बनाइदिँदो रहेछ।
यही छ कि यस्तो
यताले चाउमिन दिएको नाकमै लाग्यो सबै।
मुखमा हाल्छ त्यो खाने।
अन्त तपाईँ चाहिँ कस्तो भइरह कति ठिक छ? त्यहाँ सुत्दा त यस्तो आनन्द आउँछ, कति आनन्द।
लामखुट्टे टोक्ने पहिला त्यो बुङबुङ खोर गनाउँछ कि, त्यही भएर त्यसले गर्दा पनि लामखुट्टे आएको कि, नभए त लामखुट्टे आउँदैन थियो।
आउँदैन नि, त्यो फोहोरले गर्दा हो।
फोहोरले गर्दा आउँछ।
दाइ यसलाई पास्ता भन्छ के भन्छ?
पास्ता जस्तो छ हेर्दा है, थुक्पा नै हो यो।
थुक्पा हो?
अँ,
थुक्पा पनि कस्तो खालको थुक्पा रहेछ यो?
पास्ता हुन्छ।
यसको तर खासमा चाउमिनै बनाएर रहेछ यस्तो खालको
मैले त अहिले पहिलोचोटि हो खाएको।
चाउमिन चाहिँ बनाएर हुन्छ यसको। मैले थुक्पा चाहिँ खाएको छैन।
चाउमिन त घरमा बिहानै बनाएर आउनु।
मलाई त हुँदैन। के हो भने बाहिर गएर बस्दाखेरि जस्तो चाउचाउ सबै त्यही खाना हुन्छ कि, त्यही भएर कोही बेला त यसो भोक लाग्यो भने त गरम गरम खाने, त्यही भएर सामान भयो क्या। कोही दिन अब लामो लामो साइडमा होटल हुँदैन, जङ्गलतिर हुन्छ, त्यो लगेर चाउचाउ बाँडिदिन्छ, थुक्पा खायो गन्सका गन्सका, त्यहाँबाट लामो लाग्यो। चटपटे खुब मनपर्छ, चटपटे त्यसै होटलमा गर्दाखेरि
बढ्यो भने बढ्यो।
खाना खानु पाएन। अनि यसरी भोक लाग्यो दिउँसो, अनि त्यो दुईवटा बुढो बुढी बसेको हुन्थ्यो, ल चटपटे बनाउनु त 50 रुपियाँ भन्यो, बनायो अस्ति।
मलाई भयो।
त्यहाँ बदाम सदाम पुरा हाल्दो थियो।
त्यो खाएकै भातको चट्टै खाइदिएको त्यहाँबाट सक्छ मलाई।
कस्तो नुन लाग्यो क्या हो।
नानु मलाई यही जोड भयो।
झोल चाहिँ खाइ।
दिदी नरिसाउलाई खानु त खाइहाल्यो।
आज हामी के रिसाउने त? रिसाएको भए दिन्थ्यो त। उसो पानी त धेरै चिसो छ। त्यही हो सर, पकाउनु पर्छ।
राखेपछि के पिरो पनि लास्टै हाल्दो रहेछ नि।
यो भयो चाहिँ
के थोर भयो भने दिदी रिसाएको भने कि
घिउ खोर्सानी खोलिरहेको छ।
है, थोरै दियो भने म दिदी रिसाएको भने कि
हजुर होइन, यत्रो भात खाएर दिदी मलाई त मऱ्यो भने पापै लाग्छ।
रिसाउने भए म दिन्थ्यो।
भर्खर भात खाएर
सबैले बाँडेर खाऊ चाकु भनेर पो दिएको छ।
मैले कालीबुढीले जाउँ भनेर हिँडेको थिएँ, टक्लुक यहाँ बसिहालेँ।
धेरै जिस्काउनु हुँदैन है, पाप लाग्छ।
अब घर जाउँ भन्दा नमान्ने त अब के गर्नु मैले अनि?
आफै आमा
बुङ्गुरको मोमो कस्तो भयो हिजो? बुङ्गुरको मोमो कस्तो भयो? दामी भयो?
अँ मिठो
सही भएको थियो?
त्यो घर भनेको नभने आमा
आमा
आमा यहाँ छ नि, अन्त 5-6 दिन भयो आमा। घर गएर बस्नु, घर बनाएको छु, घर बनायो, घर गएर हिँड्नुभन्दा त नजाने।
घर मात्रै भएर बस्छ। अब तातो चिसो यसो मिल्नु पऱ्यो, बुढाबुढी होला नि त।
पनि धेरै चिसो छ यहाँ ल। हिजो त मिसाएको मैले
सबै त्यहाँ छ त, बहिनी त त्यहीँ छ त, अनि दिदी पनि बहिनी बहिनी त्यहीँ छ नि, मेरो
हिजो जस्तो क्या
भन्दा
दाइमा दाइ घर त
ठुलो दिदी घर बस्नु मान्दैन के अब छोरा होइन, त्यही भएर
त्यो त त्यति मिठो हुँदैन रहेछ है। के के भयो?
त्यही भएर
म जेठीपट्टिको अनि कान्छीपट्टिको बहिनी नि त,
अर्को अर्को थुक्पा जस्तो मिठो नभए कि के भयो?
त्यो भएर नमानेको। दिदी दाइलाई पानी ल्याएर दिनु हुन्छ नि ल।
पर्दैन, अड्किरहेको।
जहिले पनि खानेभन्दा अगाडि पानी ल्याउनुपर्छ त।
दही लागिन पानी खाइसक्यो।
बेलुका अड्केर कस्तो हुन्छ, खाएको भएर अड्किन्छ।
अनि पानी खोज्न जाने, पानी खोज्न जाँदा अड्किन्छ।
थुक्पाहरू कस्तो भयो?
एकदम मिठो छ
चाइनिज खाना
चाइनिज खाना, राम्रो छ।
टर्लङ टर्लङ
खाना नि टन्न खायो, भात खाएर नि कुन चाहिँ पेटमा हाल्यो,
चाइनिज खाना भने हाफ बोइल भयो सबै।
पेटै फुलेर जाला जस्तो भइसक्यो।
यहाँ त चाख्नु मात्रै दियो है हामीले।
मसला नहाल्ने, पिरो पनि बढी नहाल्ने, नुन पनि नहाल्ने, हाफ बोइल।
अब पिरो र मसला त झन् यति हालिदिइहाल्यो मलाई त, अनि त्यहाँबाट त अनि।
त्यहाँ चाइनिजले त कस्तो ठस्स गर्ने के म।